Hello and welcome back. बिटकोइनको price 79-80K को रेन्जमा खेलिरहेको छ भनौँ। अब हिजोभन्दा चाहिँ अलिकति पोजिटिभ देखिएको छ, स्ट्रेन्थ गेन गरेको देखिन्छ। अब तर त्यही हो, अब लङ टर्ममा हेर्दा सबै राम्रो हो भने अहिले सर्ट टर्ममा एकदमै धमिलो पिक्चर छ, नथिङ is sure होइन, जे पनि हुनसक्ने अवस्था देखिएको छ। स्टक मार्केटले अलिकति रिकभर गरेको देखाउँछ वर्ल्ड वाइड। अब त्यही ट्यारिफको कुराले गर्दा हो अहिले सबैतिर इम्प्याक्ट पारेको र यसमा मेनली चाहिँ अहिले अब यो स्कट बेसेन्ट र यो यिनीहरूको ट्रेजरी एडभाइजरहरू, ट्रम्पले राखेको मान्छेहरू, यो लट के के भनिन्छ, उनीहरूले चाहिँ अब कुराहरू सुन्दा कति 70+ कन्ट्रिजहरूले चाहिँ युएससँग अब वार्ता गर्न खोजिरहेको छ अरे इन रिलेसन टु ट्यारिफ। त्यही अब अगेन्स्ट भनेको चाहिँ चाइना छ। चाइनाले चाहिँ अब भनौँ न काउन्टर ट्यारिफ लगाइराखेको छ र उनीहरूले अब एकअर्कासँग ट्रेड वार हुने जस्तो देखिएको छ। सो एकदमै अनसर्टन देखिन्छ। तर योभन्दा भन्दै अब बिटकोइनको होइन, अब सर्ट टर्म या मा पिक्चर अब यही ओभरअल इन्डस्ट्रीले ड्राइभ गर्ने भएको भएर, इकोनोमिक फ्याक्टरले ड्राइभ गर्ने भएको भएर अलिकति डाउन ट्रेन्ड हामीले देख्न सक्छौँ। तर अब लङ टर्म पिक्चर बिटकोइनको स्ट्रेन्थ, बिटकोइनमा भइरहेको कामहरू या क्रिप्टो एज अ होल यो जसरी डेभलपमेन्ट भइरहेको छ, जसरी इन्स्टिट्युसन एडप्सनहरू भइरहेको छ र जसरी नै यो भनौँ न मेजर मेजर इन्स्टिट्युसनहरू बिटकोइन किनेर आफ्नो स्टक पाइल गर्न खोजिरहेका छन् होइन। मेटा प्लानेट भन्ने जापानिज कम्पनी सायद अहिले उसले कति 4-5 हजार बिटकोइन जम्मा गरिसक्यो एक वर्षमा। अब यिनी सबैले बुझेका छन् कि बिटकोइन is the reserve होइन, बिटकोइन नै हो, अब यो डिजिटल गोल्ड हो, अब यसले नै आफ्नो एसेटको भ्यालु बचाउँछ भनेर। सो सबै कम्पनीहरू यसमा लागेका छन् र त्यही हो, अब अहिले सर्ट टर्ममा मार्केटमा एकदम फियरफुल सिनारियो क्रिएट भएको छ होइन, एक्सट्रिम फियरमा छ मार्केट। र यस्तो टाइममा चाहिँ आफूले होल्ड गरेको क्रिप्टो बेच्ने भन्दा पनि सकिन्छ भने एकुमुलेट गर्ने, अलिकति भनौँ न जम्मा गर्ने, एक्स्ट्रा आफूसँग ड्राई पाउडर छ भने अलिकति एड गर्ने, नभए आफूसँग भएको छ क्रिप्टो या कोइन छ भने त्यसलाई चाहिँ होल्डै गरेर राख्ने हो। सो अलिकति आफू पनि अलर्ट रहनु होला। त्यही हो, बिग पिक्चर भनेको मेन अब यो ट्यारिफको लफडा जान्छ, अब सायद अब 1-2 महिनासम्म हुन्छ पनि हुने कन्टिन्यू होला जस्तो छ, किनभने वार्ताहरू नहुँदासम्म या ब्रोडर पिक्चर अलिकति शान्त नहुँदासम्म प्राइसमा चाहिँ हामीले इम्प्रुभमेन्ट भएको नदेख्न सक्छौँ र अब यसले बिटकोइनलाई पनि हान्न सक्छ। अब एक्सपेक्ट गर्न सकिन्छ अझै पनि 20-30% डाउन जान पनि एक्सपेक्ट गर्न सकिन्छ। तर अब जसरी बिटकोइनले आफ्नो प्राइस होल्ड गरेको छ त्यो हिसाबले हेर्दा चाहिँ क्रिप्टो अलि राइट ट्र्याकमा छ जस्तो देखिन्छ। र मेन चाहिँ अब अलिकति लोवर क्याप र मिमहरूबाट बचौँ होइन, अलिकति स्ट्रङ कोइनमा अनि उसमा मेन चाहिँ बिटकोइनमा चाहिँ इन हौँ र टप 20मै बसौँ भन्छु म, टप 20 कोइनमै बस्दा ठिक हुन्छ यो टाइममा चाहिँ। सो त्यही हो, आफूले पनि यसो रिसर्च गर्नु होला। फियरफुल हुने सिनारियो जस्तो देखिन्छ, तर अब आफूले आफ्नो एसेटलाई होल्ड गरेर राख्यो भनेपछि लस केही पनि छैन। लस भनेको चाहिँ जब तपाईँले सेल गर्नुहुन्छ तब लस हुन्छ, आफूले होल्ड गर्यो भने लस हुँदैन। सो आफूले पनि यसो म्याक्रो न्युजहरू हेरौँ, इन्ट्रेस्टिङ टाइम छ होइन अहिले। अब यो वर्ल्ड वाइड इकोनोमिक कुराहरूले गर्दा रिसेसनको फियरहरू छ। सो यो सबैले फ्याक्टरले ड्राइभ गरेको छ र बिटकोइनलाई पनि एउटा टेक्नोलोजीको रूपमा लिने गरेको छ वाल स्ट्रिटको इन्भेस्टरहरूले र उनीहरूले पनि यो टेक कम्पनी जसरी नै यसमा इन्भेस्ट गर्ने गर्छन्, जबकि बिटकोइनमा चाहिँ कुनै ट्यारिफ कुनै कन्ट्रीले कन्ट्रोल गर्ने या कुनै ट्यारिफ लाग्ने भन्ने कुरा हुँदैन, बट स्टिल यस्तो कुराहरूले इम्प्याक्ट गर्ने गर्छ र यो that's how economy works है। ल, thank you.